प्रदेश सरकार गठन गर्दा वाम गठबन्धनको बहुमत रहेको 6वटा प्रदेशमध्ये 2वटा प्रदेशमा आफूले मुख्यमन्त्री पाउनुपर्ने अडान नेकपा माओवादी केन्द्रले राखेको छ। प्रदेश नम्बर 1 र 3 मा नेकपा एमाले एक्लैको बहुमत छ भने प्रदेश नम्बर 6 मा एमाले बिना सरकार बन्न सक्ने अवस्था छैन। प्रदेश नम्बर 2 बाहेक सबै प्रदेशमा वाम गठबन्धनको बहुमत छ। भागबण्डा अनुसार प्रदेश नम्बर 7 को मुख्यमन्त्री माओवादी केन्द्रले पाउने पक्कापक्की भइसकेको छ। माओवादी केन्द्रले 6 नम्बर प्रदेशमा पनि आफूले मुख्यमन्त्री पाउनुपर्ने माग गरे पनि एमाले नेताहरू छोड्न तयार छैनन्। प्रदेश नम्बर 6 मा दुवै दलले मुख्यमन्त्री दाबी गरेपछि भागबण्डा मिलाउन सकस परेको छ। आफ्नो 50% सिट रहेको प्रदेशमा माओवादीलाई मुख्यमन्त्री छाड्न नसकिने प्रदेश 6 को एमाले संसदीय दलको बैठकले निर्णय नै गरिसकेको छ। एमालेबाट प्रदेश नम्बर 6 मा नेता यामलाल कणेल र प्रकाश ज्वाला मुख्यमन्त्रीका दावेदार रहेका छन्।
त्यहाँबाट निर्वाचित साथीहरूले यो कुरा राख्नु स्वाभाविक हो, तर यो कुरालाई पनि बृहत्तर एउटा राष्ट्रिय स्वार्थको सन्दर्भमा र बृहत्तर पार्टीको एकताको सन्दर्भमा यो कुराहरूलाई हेर्नुपर्छ। र त्यसो गर्दा कुन प्रदेश छोड्ने, कुन प्रदेश नछोड्ने, कुन प्रदेशमा एमाले मुख्यमन्त्री लिने, कुन प्रदेशमा माओवादीलाई मुख्यमन्त्री छोड्ने अथवा त्यहाँको सभामुख के गर्ने भन्ने कुरो हाम्रो पार्टीको एउटा चाहिँ जुन कार्यदल बनाएको छ त्यो कार्यदलले यो विषयमा छलफल गरिरहेछ, संयोजन समितिमा यो विषयमा छलफल हुन्छ र त्यहाँबाट जे टुङ्गो लाग्छ त्यही हुन्छ।
नेकपा एमालेको प्रदेश नम्बर 6 को संसदीय दलले मुख्यमन्त्री माओवादीलाई नछाड्ने निर्णय केन्द्रमा पनि जानकारी गराइसकेको छ र भागवण्डा मिलाउनु परे अरू नै प्रदेशमा गर्न सुझाव दिएका छन्। 40 सदस्यीय प्रदेश सभामा एमालेका 20, माओवादी केन्द्रका 13, काङ्ग्रेसका 6 र राप्रपाका 1 जना सदस्य छन्। उता माओवादी केन्द्रबाट महेन्द्र बहादुर शाही र नरेश भण्डारीले पनि 6 नम्बर प्रदेशको मुख्यमन्त्री दाबी गरिरहेका छन्। अन्य प्रदेशमा भन्दा 6 नम्बर प्रदेशमा आफूहरूको पकड रहेकाले मुख्यमन्त्री आफूले नै पाउनुपर्ने माओवादी केन्द्रको अडान छ।
अब औपचारिक प्रक्रिया सुरु गर्नलाई जुन संयोजन समिति बनाएको छ त त्यो संयोजन समिति बस्नुपर्छ र यी सैद्धान्तिक वैचारिक कुराहरू कतिपय कुराहरू चाहिँ हामीले महाधिवेशनको लागि भनेर छुट्याउनुपर्छ। यति कुराहरू चाहिँ हामी पहिला नै सर्ट आउट गर्छौँ हैन, र यति कुराहरूमा चाहिँ हामी महाधिवेशनमा गएर छलफल गर्छौँ भनेर जानुपर्छ। त त्यसले गर्दा अहिले जे भइरहेको छ त्यो पनि त्यो एकताका निम्ति अनिवार्य कुराहरू नै भइरहेको छ क्या।
केन्द्रमा दुई पार्टीबीच एकीकरण प्रक्रियाको विषयमा बहस चलिरहँदा प्रदेशको मुख्यमन्त्री को बन्ने भन्ने विषयमा भने दुवै पार्टीका नेताहरू आआफ्नो अडानमा छन्।